गोकुल में आज है खुशी छाई, जन्म हुआ नंद लाला का। चमके तारे गूंजी बंसी, स्वागत हो रहा बाल गोपाल का। झूम उठे हैं सब गोकुलवासी, कृष्ण का जन्मदिन आया है। ढोल नगाड़ों की थाप पे बधाई गोकुल में गाया है। माखन चोर की लीलाओं ने सबका मन मोह लिया। कन्हैया की क्रीड़ा में सारा गोकुल खो गया। प्रसाद और भक्ति से आरती उतारी जाती है। भक्त जनों की श्रद्धा में कृष्ण की महिमा गाई जाती है। ये जन्मदिन है आनंद का, कृष्ण ने जग को।
नमस्ते सबैजनालाई, बागवानी होमस्टे हेरेर बस्नुभएका सम्पूर्ण भ्युजरहरूलाई र ह्याप्पी कृष्ण जन्माष्टमी भन्न चाहन्छु। आज अष्टमीको दिन रहेको छ। अष्टमीको सबैजनालाई शुभकामना छ हाम्रो बागवानी होमस्टेको तर्फबाट। अब म पनि छोरीलाई आज कृष्ण बनाउन जाँदैछु। अब मेरो छोरीले मान्छिन् कि मान्दैनन्, यताउति लगाउन मान्दैनन् छोरीले चाहिँ। सो म त्यही पनि कोसिस गर्नेछु। बाबाले सामान ल्याइदिएर आइसक्नु भएको छ बजारबाट। अब कसले कसरी मनाउनु भयो जन्माष्टमी भनेर कमेन्ट गर्नुहोला। म चाहिँ बिरामी भएको भएर व्रत बस्न पनि पाएन। सो म चाहिँ दुःखी छु। सो अब अर्को साल आउँछ, सो अर्को साल बस्नेछु। अब भने छोरीलाई म रेडी पार्छु है, मान्छिन् कि मान्दैनन्।
क्रीड़ा में सारा गोकुल खो गया। प्रसाद और भक्ति से आरती उतारी जाती है। भक्त जनों की श्रद्धा में कृष्ण की महिमा गाई जाती है।
हजुरको जय हो श्री कृष्ण भगवान। कसले बनाइदिन्छ यति राम्रो मान्छे हाम्रो छोरीलाई? यति राम्रो मान्छे कसले बनाइदिन्छ? हँ? पुरै तगुर्नु भएको छ त हजुर त। चुइ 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 चुइ। कहाँ जानुहुने हो? कहाँ जानु हो? आहा, ल आनिस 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 आनिस। को दिनमा हाम्रो छोरी, ल हेर्नुहोस् त, कहाँ जानु हो? कहाँ जानु हो हजुर? आहा। नमस्ते गरिदिनुहोस् अब, नमस्ते गरिदिनुहोस् छोरी। ओहो ताली। दही खान लाग्नुभएछ हजुरले?
आज यो कृष्ण जन्माष्टमीको उसमा एउटा हाम्रोमा चाहिँ एउटा कृष्ण राधा बनेको छ नानी। अति सुन्दर दृश्य, एकदमै ड्रेस देखिएको छ होइन। यसमा चाहिँ के छ भन्दाखेरि एउटा यो संस्कार, नेपाली हिन्दू परम्परा अनुसार यो संस्कारलाई चाहिँ हामीले चाहिँ अवलम्बन गर्ने कुरा हो र यो संस्कारलाई हिन्दू संस्कार र संस्कृतिलाई जोगाउने कुरा हो। यही क्रममा आज हामीसँग चाहिँ एउटा सानो एउटा चाहिँ कृष्ण भक्त चाहिँ हुनुहुन्छ। यो दही खाने क्रममा चाहिँ मैले देखेँ उहाँलाई, दही खाइराख्नु भएको छ होइन। र अब केही यसो लाग्छ लगभग यो एउटा चाहिँ फेस्टिभल, यो नानी कृष्ण जन्माष्टमी मान्दै गर्दाखेरि यो जुन एउटा राम्रो ह्याप्पी मोमेन्ट बनेको छ। यो चाहिँ सायद बच्चाको लागि र घर परिवार समाजको लागि पनि राम्रै होला। जुन बच्चाको जुन तपाईँको ह्याप्पी मोमेन्ट छ, यो सायद तपाईँको चाहिँ हाम्रो नेपाली संस्कृति, हिन्दू संस्कृतिमा के छ भने हामीमा भएका धर्मकर्महरू र विशेष चाडपर्वहरू त्यसै आएका छैनन्, कुनै न कुनै रिजनका साथ आएका छन्। यसले परिवारलाई जुटाउने कुरा छ, परिवारभित्र एउटा ह्याप्पी क्रिएट गर्नको लागि चाहिँ आइरहेको चाहिँ फेस्टिभलहरू छ। हामी त्यो यी फेस्टिभलहरूभित्रै बसेर हामी परिवारभित्रै रमौँ होइन। आज म यस्तै गर्दाखेरि यो बागवानी होमस्टेमा आएको थिएँ। आउँदै गर्दाखेरि यहाँ आज कृष्ण जन्माष्टमी मनाइएको देखियो। त्यसमा एउटा बच्चा रमाइरहेको छन्। ल एकदमै ह्याप्पी मोमेन्ट छ, खुसी लागेको छ। धन्यवाद सबैजनालाई।
खस्यो कस्तो? हजुरले किन खसाल्नुहुन्छ त? हजुर हजुर, ल ल ल, हजुरले नखसाल्नु के? हजुरले खसाल्ने होइन। ल खाइछु अब। उसको झुम्का खसेर माथि कानको झुम्का खस्यो मम्मा अरे। फेभरेट हो यसको चाहिँ दहीले जति पनि खान्छ दिएपछि। मिठो छ माया? हो? ल हाई भनिदिन्छु न उता, हाई भनिदिन्छु न। हाई कृष्ण जन्माष्टमीको सबैलाई शुभकामना भनिदेऊ। छुकुटुकाई शुभकामना भने यो। पनिर भइसक्यो यो? पनिर कि लड्डु?
पनिर हो, पनिर कहाँ लड्डु अहिले लड्डु।
नगर न यता यता नगर न भन।